ॐ शान्ति। आज श्रावण 32 गते शुक्रबार 16/8/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, म विदेही बाबाले तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्छौ। प्रश्न छ बाबाको, बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? उत्तर छ, किनकि बच्चाहरूले घरिघरि भुल्छन्। कुनै कुनै बच्चाहरूले भन्छन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ। तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। अहिलेसम्म तिमी कहाँ सतोप्रधान बनेका छौ र बनिसकेपछि सुनाउन बन्द गर्नेछु। ॐ शान्ति। यसलाई विचित्र रुहानी पढाइ पनि भनिन्छ। नयाँ दुनियाँ सतयुगमा पनि देहधारीले नै एक अर्कालाई पढाउँछन्। ज्ञान त सबैले पढाउँछन्, यहाँ पनि पढाउँछन्। ती सबै देहधारीले एक अर्कालाई पढाउँछन्। विदेही बाबा वा रुहानी बाबाले पढाउनुहुन्छ, यस्तो कहिल्यै पनि हुँदैन। शास्त्रमा पनि श्रीकृष्ण भगवान वास लेखिदिएका छन्, त्यो पनि जिस्मानी भयो। यो नयाँ कुरा सुनेर अल्मलिन्छन्। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ, रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो हो नयाँ कुरा। केवल यो सङ्गममा नै बाबा स्वयं आएर भन्नुहुन्छ, यिनीद्वारा मैले तिमीलाई पढाउँछु। ज्ञानका सागर, शान्तिका सागर, सबै आत्माहरूका पिता पनि उहाँ नै हुनुहुन्छ। यो कुरा पनि बुझ्नुपर्ने हो नि। देखिन त केही पनि देखिँदैन, आत्मा नै हो मुख्य र त्यो अविनाशी छ। शरीर त विनाशी छ। अहिले उहाँ अविनाशी आत्मा बसेर पढाउनुहुन्छ। देख्न त तिमीले सामान्य साकारमा शरीर बसेको देख्छौ, तर यो तिमीले जानेका छौ, यो ज्ञान देहधारीले दिनुहुन्न। ज्ञान दिने विदेही बाबा हुनुहुन्छ, कसरी दिनुहुन्छ यो पनि तिमीले जान्दछौ। मनुष्यले त धेरै मुस्किलले जान्दछन्, तिमीलाई यो निश्चय गराउनको लागि कति मेहनत गर्नुपर्छ। उनीहरूले त भनिदिन्छन्, निराकारको कुनै नाम रूप देशकाल नै हुँदैन। यो कुरा बाबा स्वयं बसेर पढाउनुहुन्छ, भन्नुहुन्छ, म सबै आत्माहरूको पिता हुँ, जसलाई तिमीले देख्न सक्दैनौ। जान्दछौ उहाँ विदेही हुनुहुन्छ, ज्ञानका सागर, आनन्द प्रेमका सागर हुनुहुन्छ। उहाँले कसरी पढाउनुहुन्छ? बाबा स्वयं सम्झाउनुहुन्छ। म कसरी आउँछु, कसको आधार लिन्छु? मैले कुनै गर्भबाट जन्म लिन्न। म कहिले मनुष्य वा देवता बन्दिन। देवताहरूले पनि शरीर लिन्छन्। म त सदैव अशरीरी नै रहन्छु। मेरो नै ड्रामामा यो पाठ छ। म कहिले पुनर्जन्ममा आउँदिन। यो समझको कुरा हो नि। देखिन त देखिँदैन, उनीहरूले त सम्झन्छन् श्री कृष्ण भगवान वाच। भक्ति मार्गमा रथ पनि कस्तो बनाएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी अलमलमा त पर्दैनौ। यदि केही पनि बुझ्दैनौ भने बाबासँग आएर बुझ। हुन त बाबाले नसोधे पनि सबै कुरा सम्झाइरहनुहुन्छ। तिमीले केही पनि सोध्नुपर्ने आवश्यकता छैन। मैले यस पुरुषोत्तम सङ्गम युगमा नै अवतार लिन्छु। मेरो जन्म पनि अद्भुत छ। तिमी बच्चाहरूलाई पनि आश्चर्य लाग्छ, कति ठूलो परीक्षा पास गराउनुहुन्छ। धेरै ठूलो विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। अद्भुत कुरा छ नि। हे आत्माहरू, हरेक 5000 वर्षमा म तिम्रो सेवामा आउँछु, आत्माहरूलाई पढाउँछु नि। कल्प कल्प कल्पको सङ्गम युगमा तिम्रो सेवामा आउँछु। आधा कल्प तिमीले पुकार्दै आएका छौ, हे बाबा, हे पतित पावन आउनुहोस्। श्री कृष्णलाई कसैले पतित पावन भन्दैन, पतित पावन परमपिता परमात्मालाई नै भनिन्छ। बाबा पनि पतितहरूलाई पावन बनाउन आउनुहुन्छ। उहाँलाई भनिन्छ अकालमूर्त सत बाबा, अकालमूर्त सत टिचर, अकालमूर्त सद्गुरु। सिखहरूका पनि धेरै राम्रा राम्रा स्लोगन छन्, तर उनीहरूलाई के थाहा छैन। सद्गुरु अकालमूर्त कहिले आउनुहुन्छ यो पनि गायन छ। मनुष्य से देवता किए करत न लागि वार, कहिले आएर मनुष्यलाई देवता बनाउनुहुन्छ। उहाँ नै सर्वका सद्गति गर्नेवाला हुनुहुन्छ। यो त पक्का निश्चय हुनुपर्छ। आएर के भन्नुहुन्छ? केवल भन्नुहुन्छ मन मना भव। त्यसको अर्थ पनि सम्झाउनुहुन्छ।
अरू कसैले पनि यसको अर्थ सम्झाउँदैन। तिमीलाई सद्गुरु अकालमूर्त बसेर यस देहद्वारा सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झ, तिमीले यो सम्झनुपर्छ विश्वको मालिक बनाउनको लागि बाबा तिमी बच्चाहरूको सेवामा आउनुपर्छ। सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमी सतोप्रधान थियौ, फेरि तमोप्रधान बन्यौ। यो सृष्टिको चक्र घुम्छ नि। पावन दुनियाँ यी देवताहरूकै थियो, त्यो सबै कहाँ गयो यो कसैलाई पनि थाहा छैन। अल्मलिएका छन्। बाबा आएर तिमीलाई समझदार बनाउनुहुन्छ। प्यारा बच्चाहरू, म एउटै समयमा आउँछु पावन दुनियाँमा, म आउँछु नै किन? त्यहाँ त काल आउन सक्दैन। बाबा त कालको पनि काल हुनुहुन्छ। सतयुगमा आउनुपर्ने आवश्यकता नै हुँदैन। त्यहाँ काल पनि आउँदैन, महाकाल पनि आउँदैन। उहाँ आएर सबैलाई लिएर जानुहुन्छ। खुसीका साथ जान्छौँ नि। हो बाबा, हामी खुसीका साथ जानको लागि तयार छौँ। त्यसैले त हजुरलाई बोलाएका थियौँ। यस पति दुनियाँबाट शान्तिधाम हुँदै पावन दुनियाँमा लैजानुहोस्। यी कुरा घरिघरि नभुल, तर माया दुश्मन खडा छ, घरिघरि भुलाइदिन्छ। म मास्टर सर्वशक्तिवान हुँ भने माया पनि सर्वशक्तिवान छ। उसले पनि आधा कल्प तिमीमाथि राज्य गर्छ, भुलाइदिन्छ। त्यसैले दिनहुँ बाबाले सम्झाउनु पर्छ। दिनहुँ सावधान गराइन भने मायाले धेरै नोक्सान पारिदिन्छ। खेल नै पवित्र र अपवित्रको छ। अब बाबा भन्नुहुन्छ, आफ्नो चालचलन सुधार्नको लागि पवित्र बन। काम विकारको लागि कति झगडा हुन्छ। बाबा भन्नुहुन्छ, अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले आत्मालाई नै हेर, यी जिस्मानी आँखाले हेर्दै नहेर। हामी सबै आत्माहरू भाइ भाइ हौँ, फेरि विकारमा कसरी जान सकिन्छ? हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। आत्मा सतोप्रधान आएको थियो, सतोप्रधान बनेर स्विट होम जानु छ। मुख्य हो नै पवित्रताको कुरा। मानिसहरूले भन्छन् दिनहुँ उही कुरा सम्झाउनुहुन्छ, त्यो त ठिकै छ, तर जुन सम्झाइन्छ त्यसमा चले त हो। गर्नको लागि सम्झाइन्छ, तर कोही कहाँ चल्छन् र? त्यसैले दिनहुँ सम्झाउनु पर्छ। यस्तो कहाँ भन्छन् र बाबा हजुरले जुन दिनहुँ सम्झाउनुहुन्छ त्यो हामीले राम्ररी बुझिसक्यौँ। अब हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ, अब छोड्नुहोस् यसरी भन्छौँ र? त्यसैले बाबाले दिनहुँ सम्झाउनु पर्छ। कुरा त एउटै हो, तर गर्दैनन् नि। बाबालाई याद नै गर्दैनन्, भन्छन् बाबा घरिघरि बोल्छौँ। बाबाको याद दिलाउनको लागि घरिघरि भन्नुपर्ने हुन्छ। तिमीले पनि एक अर्कालाई यही सम्झाऊ, आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्यो भने पाप काटिन्छ, अरू कुनै उपाय छैन। सुरु र अन्तमा यही कुरा भन्नुहुन्छ, यादले नै सतोप्रधान बन्नु छ। स्वयंले नै लेख्छन्, बाबा मायाको तुफानले भुलाइदिन्छ। त्यसो भए बाबाले के सावधान नगर्ने, छोडिदिने त? बाबालाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार छन्, सतोप्रधान नबनेसम्म जान सक्दैनन्। लडाईँको पनि सम्बन्ध छ नि, लडाईँ हुने नै छ, तर जब तिमी नम्बरवार पुरुषार्थ अनुसार सतोप्रधान बन्छौ। ज्ञान त एक सेकेन्डको छ। बेहदको बाबालाई पायौ, अब उहाँबाट बेहदको सुख तब मिल्छ जब पवित्र बन्छौ। पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। कतिले त केही पनि बुझ्दैनन्, बाबालाई याद गर्ने अक्कल नै आउँदैन। यो पढाइ त कहिल्यै पढेका छैनन्, सारा चक्रमा निराकार बाबासँग कसैले पढेका छैनन्, त्यसैले यो नयाँ कुरा हो नि। बाबा भन्नुहुन्छ, म तिमीलाई सतोप्रधान बनाउन हरेक 5000 वर्षपछि आउँछु। जबसम्म सतोप्रधान बन्दैनौ तबसम्म यो पद पाउन सक्दैनौ। जसरी अरू पढाइमा फेल हुन्छन् त्यसै गरी यसमा पनि फेल हुन्छन्। शिव बाबालाई याद गर्नाले के हुन्छ? केही पनि जान्दैनन्। पिता हुनुहुन्छ, त्यसैले उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नु छ। बाबाले एकै पटक सम्झाउनुहुन्छ, जसबाट तिमी देवता बन्छौ। तिमी देवता बन्छौ, फेरि नम्बरवार सबै पाठ खेल्न आउनेछन्। यति सबै कुरा वृद्ध माता आदिको बुद्धिमा बस्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उहाँ शिव बाबा नै सबै आत्माहरूको पिता हुनुहुन्छ। शरीरका पिता त हरेकका आफ्ना छन्, शिव बाबा त निराकार हुनुहुन्छ। उहाँलाई याद गर्दा गर्दा पवित्र बनेर शरीर छोडेर फेरि बाबाको पासमा पुग्नु छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर सबैले एकनास बुझ्दैनन्, मायाले भुलाइदिन्छ। यसलाई युद्ध भनिन्छ। बाबा बसेर कति राम्रोसँग सम्झाउनुहुन्छ, कति धेरै कुराको स्मृति दिलाउनुहुन्छ। मुख्य जुन भुलेका कुरा छन् तिनीहरूको लिस्ट बनाऊ।
एक बाबालाई सर्वव्यापी भनेको भगवान उवाच, म सर्वव्यापी छैन, सर्वव्यापी त पाँच विकार छन्। यो धेरै ठुलो भुल हो। गीताका भगवान श्री कृष्ण होइनन्, परमपिता परमात्मा शिव हुनुहुन्छ। यी गल्तीहरूलाई सुधार्यौ भने देवता बन्छौ। तर यस्तो कहिल्यै कुनै बच्चाहरूले लेखेका छैनन्। यी भुलहरूको कारणले दुनियाँ पावनबाट पतित बनेको हो। यो कुरा हामीले सम्झायौं, यो पनि बताउनु पर्छ। भगवान सर्वव्यापी हुन कसरी सक्नुहुन्छ? भगवान त एक हुनुहुन्छ जो सुप्रिम बाबा, सुप्रिम टिचर र सुप्रिम सद्गुरु हुनुहुन्छ। कुनै पनि देहधारीलाई सुप्रिम फादर, टिचर, सद्गुरु भन्न सकिँदैन। श्री कृष्ण त सारा सृष्टिमा सबैभन्दा उच्च हुन्। जब सृष्टि सतो प्रधान हुन्छ तब उनी आउँछन्। फेरि सतोमा श्री राम फेरि नम्बरवार आफ्नो समयमा नै आउनेछन्। शास्त्रमा देखाउँछन् सबैको विकार लिँदा लिँदा गला नै कालो भयो, तर अहिले सम्झाउँदा सम्झाउँदा गला नै सुक्छ। कुरा कति थोरै छ तर माया कति बेजोड छ। हरेकले आफ्नो दिलसँग सोध्नु छ, म यस्तो गुणवान सतो प्रधान बनेको छु। बाबा सम्झाउनुहुन्छ, जबसम्म विनाशको समय हुँदैन तबसम्म तिमीले कर्मातीत अवस्था प्राप्त गर्न सक्दैनौ। चाहे जतिसुकै पुरुषार्थ गर, सारा समय बसेर शिव बाबालाई याद गर, अरू कुनै कुरा नै नगर। बाबा, लडाईँ भन्दा पहिला मैले कर्मातीत अवस्था प्राप्त गरेरै देखाउनेछु। यस्तो कोही निस्कियोस्, यस्तो ड्रामामा हुन सक्दैन। पहिलो नम्बरमा त एउटैलाई जानु छ। यिनले पनि भन्छन् मैले पनि कति मेहनत गर्नुपर्छ। माया त अझ पहलवान बनेर आउँछ। बाबा स्वयं भन्नुहुन्छ, मेरो त एकदम नजिकै शिव बाबा बस्नु भएको छ, तर पनि मैले याद गर्न सक्दैन, भुलिहाल्छु, सम्झन्छु मेरो साथमा बाबा हुनुहुन्छ। फेरि मैले पनि त याद गर्नुपर्छ जसरी तिमीले गर्छौ। यस्तो होइन म त साथमा छँदैछु, यसमा नै खुसी हुनु छैन। मलाई पनि भन्नुहुन्छ निरन्तर याद गर, साथमा रहने तिमी पहलमान हौ, तिमीलाई त अझ बढी तुफान आउनेछ। नत्र तिमीले बच्चाहरूलाई कसरी सम्झाउन सक्छौ? यी सबै तुफान त तिमीबाटै पास हुन्छन्। म उहाँको यति नजिक बसेर पनि कर्मातीत अवस्थालाई पाउन सक्दिनँ भने फेरि अर्को को बन्छ? यो लक्ष्य धेरै उच्च छ। ड्रामा अनुसार सबैले पुरुषार्थ गरिरहन्छन्, ठिक छ। कसैले यस्तो कोसिस गरेर देखाओस्, बाबा हामीले हजुरभन्दा पहिला कर्मातीत अवस्था प्राप्त गरेर यस्तो बनेर देखाउनेछौ। हुन सक्दैन, यो ड्रामा बनी बनाउँछ। तिमीहरूले धेरै पुरुषार्थ गर्नु छ। मुख्य सारा कुरा छ चरित्रको। देवताहरूको चरित्र र पतित मनुष्यको चरित्रमा हेर कति फरक छ। तिमीलाई विकारीबाट निर्विकारी बनाउनेवाला शिव बाबा हुनुहुन्छ। त्यसैले अब पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ। यो नभुल, बाँकी बिचरी अबलाहरू परवश छन्, अर्थात् रावणको वश छन्। त्यसैले के गर्न सक्छन्? तिमी छौ राम ईश्वरको वश, उनीहरू छन् रावणको वश। त्यसैले युद्ध चल्छ, तर राम र रावणको युद्ध हुँदैन। बाबा तिमी बच्चाहरूलाई दिनहुँ भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू आफूलाई सुधार्दै जाऊ, दिनहुँ राति आफ्नो जाँच गर, सारा दिनमा कुनै आसुरी व्यवहार त गरिन। बगैँचामा फुल नम्बर 1 त हुन्छन् नि, दुई फुल कहिले उस्तै हुन सक्दैनन्। सबै आत्माहरूलाई आफ्नो पार्ट मिलेको छ। हरेक पात्रले पार्ट खेलिरहन्छन्। बाबा पनि आएर स्थापनाको कार्य गरेरै छोड्नुहुन्छ। हर 5000 वर्षपछि आएर विश्वको मालिक बनाउनुहुन्छ। बेहदका पिता हुनुहुन्छ नि, त्यसैले नयाँ दुनियाँको नै वर्षा दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ, जिस्मानी नेत्रले हेर्नु नै छैन, अशरीरी बन्ने अभ्यास गर्नु छ। 2मा छ बाबाको यादद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ। आफ्नो दिलसँग सोध्नु छ, म कहाँसम्म गुणवान बनेको छु, मैले सारा दिन आसुरी व्यवहार त गरिन। वरदानमा छ सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। वर्तमान समयमा मायाले वास्तविक समझलाई, महसुसताको शक्तिलाई गायब गरेर गलतलाई सही अनुभव गराउँछ। जसरी कसैले जादु मन्त्र गर्यो भने परवश हुन्छन्, त्यसैगरी रोयल मायाले रियललाई बुझ्न दिँदैन।
त्यसैले बाप दादाले अटेन्सनलाई डबल अन्डरलाइन गराइरहनु भएको छ। यस्तो केयरफुल हौ जसले गर्दा मायाको छायाबाट सेफ माया प्रुफ बन्न सकियोस्। विशेष मन बुद्धिलाई बाबाको छत्र छायाको सहारामा ल्याऊ। स्लोगनमा छ, जो सहयोगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। जो सहज योगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। आजको लागि सुमान रहेको छ, म माया प्रुफ आत्मा हुँ। ॐ शान्ति।